दर्शकवृन्द नमस्कार। अहिले हामी गोरुबथानको सोमबारे बजार छेउमा बगिरहने चेलखोलाको छेउमा छौँ। हामी यतिखेर चेलखोलाको छेउमा आएर यो रिपोर्टिङ गर्नुको कारण के हो भने यो खोलाले प्रत्येक वर्ष नै मानिसहरूलाई बगाएर लाने गर्दछ, जसले गर्दाखेरि धेरै मानिसहरूको मृत्यु भएको यहाँ हामीले विगत वर्षहरूमा पनि तपाईँहरूलाई बताएको थियौँ। र हामीले सुन्नमा आउँदाखेरि 1991 सालदेखि यो खोलाले प्रत्येक वर्ष एकजना मान्छेलाई, कम्तीमा एकजना मान्छेलाई बगाएको कारणले गर्दाखेरि मृत्यु भएको हामीले थाहा पाएका छौँ। त्यस कारणले गर्दाखेरि यतिखेर चेलखोलाले बिकराल रूप लिइगएको छ र हामी स्थानीय मानिस लगायत बाहिरबाट आउने मानिसहरूलाई पनि सचेत गराउन चाहन्छौँ कि यो खोलाको छेउछाउतिर नगएर यदि यसलाई हेर्नु मन छ भने पनि टाढैबाट हेरेर अनि स्थानीय मानिसहरू विशेष गरी रातिको समयमा एकदमै सतर्क भएर सुत्न पर्नेछ भन्ने पनि हामीलाई लाग्छ। किन भन्दाखेरि यो कुनै पनि टाइममा यो चेलखोलाले अत्यन्त विकराल रूप लिन सक्छ र हामी सचेत गराउन चाहन्छौँ, जति पनि घाम लागेको समयमा खोलाको छेउमा बसेर नुहाउने या त लुगा धुने पनि हामीले देख्ने गर्छौँ। अनि त्यसरी नै ससाना नानीहरू विशेष गरी पौडी खेल्नको निम्ति पनि खोलाको छेउमा आएर पौडीहरू खेलिरहेका हुन्छन्। त्यसको निम्ति हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो सोमबारे बजारको छेउछाउतिर घाम लागिरहे तापनि पहाडी भेगमा यहाँदेखि जब हामी मासतिर जान्छौँ, अम्बियोक या त धिपडाँडा, त्यस पछाडि माथि जहाँबाट यो खोला बगेर आउने गर्छ त्यो छेउछाउतिर चाहिँ भने वर्षाको समयमा यता घाम लाग्दा मासतिर पानी परिरहेको अवस्था हुन्छ। त्यस कारणले गर्दा कुनै पनि समयमा अत्यन्तै विकराल रूप लिएर माथिबाट खोला बगेर आउँदाखेरि मानिसहरूले समय पाउँदैनन्। यदि कसैले आफ्नो लुगाफाटा धुने काम या त नुहाउने काम या त पौडी खेल्नको निम्ति आउने नानीहरूको निम्ति पनि त्यो समय नै मिल्दैन, जसले गर्दाखेरि फेरि यो पानीको यो जुन चाहिँ बहाव छ यसको चपेटमा परेर मृत्यु हुन सक्ने शङ्का हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी तपाईँहरूलाई सचेत गर्न चाहन्छौँ। विशेष गरी बाहिरबाट गोरुबथानको सोमबारेमा विभिन्न गैर सरकारी स्कुलहरू, त्यसरी नै एउटा ठुलो सरकारी स्कुल जुद्धवीर हाई स्कुल छ। स्कुलमा पढ्न आउने बाहिरका नानीहरू यहाँ होस्टेलमा बसेर या त कसैकोमा पेइङ गेस्टमा बसेर पनि विद्या आर्जन गरिरहेका छन्। उनीहरूलाई यस क्षेत्रको जस्तो कि यो चेलखोलाको विषयमा पनि जानकारी छैन। त्यस कारणले गर्दाखेरि हामी आग्रह गर्छौँ, तपाईँहरूलाई आगाह गर्छौँ, सचेत गराउन चाहन्छौँ कि विद्यार्थी नानीहरू छन् भनेदेखि खोलातिर जानु नदिएर जति पनि अनुभव नभएका मानिसहरू या त विद्यार्थी नानीहरू छन् भने उनीहरूलाई पनि यो खोलाले प्रत्येक वर्ष मानिसलाई बगाएर मृत्यु भएको कुरा उहाँहरूलाई सम्झाएर भए पनि यो खोलादेखि अलिकति टाढै राखिदिने हामी सचेत गराउन चाहन्छौँ। अनि विशेष गरी सोमबारे लगायत मायालु बस्ती आदिका क्षेत्रका मानिसहरूले पनि सचेत भएर, विशेष मैले अघि भने रातिको बेलामा भने तपाईँहरू अत्यन्तै सतर्क भएर राति तपाईँहरूले सुत्नुपर्ने हुन्छ। र हामी गोरुबथान वेबले यो खोलाले प्रत्येक वर्ष मानिसहरूलाई बगाएको घटना तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरूलाई हामी आग्रह गर्छौँ कि सचेत भएर सतर्क भएर तपाईँहरू रहनुहोला।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?